आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजसम्म हामी एसके लाइभको स्टुडियोबाट हजुरहरू समक्ष उपस्थित रहेका छौँ भने भारत सरकार अनि राज्य सरकारको कर्फ्यू घोषणालाई पालन गर्दै भोलि अर्थात् 24 मार्चदेखि एसके लाइभ परिवार घरबाट नै नियमित रूपमा समाचार तथा जानकारीहरू प्रसारण गर्नेछौँ। तसर्थ कर्फ्यूको समय घरमा नै बसी हेर्दै रहनुहोला घरबाट नै प्रसारित एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। कोरोना भाइरसलाई राज्यभित्र छिर्नबाट रोक्न पूर्व मुख्यमन्त्री पवन चामलिङले गरे जनचेतना अभियानको विधिवत आरम्भ। जीटीए चेयरम्यान अनित थापाद्वारा गरियो जीटीए क्षेत्रका नानीहरूलाई खाद्यान्न वितरण। गोरुमोमो दार्जिलिङ ब्रान्च कमिटीद्वारा मास्क वितरण, वाई लामाले दिए जानकारी। गोरुबथान 43 नम्बर समष्टिको आपतकालीन विशेष सभा सम्पन्न। डुवर्सको चियाबारीहरूमा कार्यरत श्रमिकहरूलाई कोरोना भाइरसको महामारीबाट जोगाउन चियाबारी प्रबन्धन पक्ष आए अघि। अब सुन्नुहोस् समाचार विस्तारमा। कोरोना भाइरसलाई राज्यभित्र छिर्नबाट रोक्न तथा राज्यवासीलाई यो प्राणघातक भाइरसबाट बचाउन सिक्किममा अहिले सरकारदेखि लिएर राजनैतिक पार्टीहरू पनि सक्रिय बनेको छ।
आज यसै क्रममा एसडीएफ पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले राजधानी गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा जनचेतना अभियानको विधिवत आरम्भ गरेका छन्। यस अवसरमा पूर्व विधायक डाक्टर मिचुङ भुटिया साथै अन्य शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। यस सन्तासपूर्ण स्थितिमा सिक्किमलाई जोगाउन र सिक्किमे जनताको अमूल्य जीवनलाई बचाउनको निम्ति सबै सिक्किमे मिलेर काम गर्नुपर्ने नाम्ची सिंगिथाङका विधायक पवन चामलिङले बताएका छन्।
कोभिड-19 को त्रासदीमा आज विश्व नै परेको छ र सिक्किम पनि यस त्रासदीबाट अछुन्न छैन, त्यो सबैलाई थाहा छ। र आज सिक्किममा पनि यो सन्तासपूर्ण स्थिति सिर्जना भएको छ र मान्छेहरू सबै अहिले सिक्किमका डराएका छन्। त्यसकारणले आज यस स्थितिबाट सिक्किमलाई जोगाउनको लागि, कोरोना भाइरसबाट सिक्किमलाई बचाउनका लागि र यस महामारीबाट सिक्किमे जनताको अमूल्य जीवनलाई बचाउनका लागि हामी सबै सिक्किमे जनता मिलेर काम गर्नुपर्छ र सबै सिक्किमका जनताहरू एक भएर यस कोरोना भाइरसको महामारीबाट सिक्किमलाई बचाउनुपर्छ, सिक्किमे जनताको ज्यान बचाउनुपर्छ भन्ने एउटा सानो सन्देशको रूपमा आज हामीले यसरी एसडीएफ पार्टीको तर्फबाट हामीले यी पर्चा छापेर वितरण गरिरहेका छौँ। साथै मास्क अनि सेनिटाइजर पनि वितरण गर्दैछौँ अनि क्रमश स्क्यानिङ मेसिन जो छ यसलाई पनि हामी वितरण गर्ने सुरुवात यहाँदेखि गरेका छौँ।
जीटीए चेयरम्यान अनित थापाद्वारा जीटीए क्षेत्रका नानीहरूलाई खाद्यान्न वितरण गरिएको छ।
पहाडमा कोरोनाको त्रासले मानिसहरूलाई सताइरहेको क्रममा कोरोना भाइरससित जुझ्न र मानिसहरूलाई सचेत बनाउन जीटीएले एडभाइजरी जारी गरिसकेको छ। यसैबीच 23 मार्च 4 बजेदेखि 27 मार्चसम्मको लागि लकडाउनको घोषणा पनि गरिसकेको छ। कोरोनासित सचेत बन्न र लाग्न अघि नै अपनाउनु पर्ने सावधानी नै अचुक औषधि रहेको र सबैलाई सचेत र सजग बन्ने आह्वान जीटीएले गरिरहेको समय यस्तो स्थितिमा पहाडमा खाद्यान्न सङ्कट नआओस् भन्ने उद्देश्यले जीटीए क्षेत्रका लागि विशेष पहल गरिएको छ। यसैबीच आज जीटीए चेयरम्यान अनित थापाद्वारा दार्जिलिङका नानीहरूलाई खाद्यान्न वितरण गरिएको छ। नानीहरूको लागि भनेर जीटीए चेयरम्यानद्वारा विशेष रूपमा खाद्यान्न वितरण गरिएको छ। उक्त खाद्यान्न दार्जिलिङका विभिन्न क्षेत्रहरूमा वितरण गरिसकेको छ भने कोरोना भाइरससित एकजुट भएर अघि आउन र सबैलाई सचेत गराउन जीटीएको तर्फबाट दार्जिलिङको विभिन्न क्षेत्रहरूमा खाद्यान्न वितरण कार्य चलिरहेको छ। विशेष रूपमा जीटीए चेयरम्यानको पहलमा पहाडका विद्यार्थी नानीहरूलाई उक्त खाद्यान्न वितरण कार्य चलिरहेको बताइएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीद्वारा दार्जिलिङका विभिन्न स्थानहरू साथै दार्जिलिङ प्रेस गिल्डमा पनि मास्क वितरण गरिएको छ।
यस कुराको जानकारी गोरमुमोका नेता वाई लामाले दिएका छन्।
एक्चुअली यो हाम्रो दार्जिलिङ ब्रान्च जेएनएलएफ अध्यक्षले आजभन्दा धेरै हप्ता अगाडिदेखि मान्छेको स्वास्थ्य नै सबभन्दा ठुलो धन हो भन्ने जुन विचार उहाँको छ, उहाँले सबैलाई मास्क वितरण जस्तै ट्याक्सी ड्राइभरहरूदेखि लिएर अघि नानीहरूदेखि लिएर शिशु भवनहरूदेखि लिएर हस्पिटलमा आज प्लान्टर्समा रबर्ट छेत्रीज्यू उहाँको टिम टाउन कमिटीको नेतृत्वमा प्लान्टर्सको आउटडोरमा जस्तै 60-70वटा त्यहाँनिर डक्टर देखाउन आउँदा विदाउट मास्क आउँदो रहेछ, उहाँहरूलाई पनि अनि हस्पिटलको केही स्टाफहरूलाई पनि उहाँले आज बाँड्नुभयो। बदमताममा पनि आज उहाँले बाँड्नुभयो, लामासमा पनि बाँड्नुभयो, अनि फुपछिरिङमा पनि उहाँले बाँड्नुभयो। र आज जुन प्रकारले यो कोरोना भाइरसले जुन प्रकारको एउटा प्रकोप लिइरहेको छ, यसमा हामी त अब कोही बेला निक्लिएर बाँड्दैछौँ अथवा हामी घरमा आफ्नो सेफसँग बसिरहेको छौँ, तर जुन हिसाबले डक्टर, नर्स, सफाइ कर्मचारीले जुन हिसाबले सेवा पुऱ्याएको छ त्यो हिसाबमा अलिकति पनि कम नरहेको मिडियाकर्मीहरूको पनि जुन सहभागिता छ, डक्टरको भन्दा, नर्सको भन्दा, सफाइ कर्मचारीहरूको भन्दा कम योगदान मिडियाको छैन। किनभने मिडिया छ र नै आज सबै सतर्क छ। मिडियाको through, social media, print media, electronic मिडियाको थ्रु आज सम्पूर्ण मान्छेहरू सचेत बनिएको छ।
गोरुबथान 43 नम्बर समष्टिले आज आपतकालीन विशेष सभा डाकेर केही महत्त्वपूर्ण विषयमा छलफल गर्यो।
पार्टीका भातृ संगठनलाई लिएर आगामी दिनमा यस कोरोना भाइरस रोकथाममा प्रशासनसित मिलेर काम गर्ने विषयमा सभामा छलफल गरियो। मंगलबारदेखि प्रतिदिन स्पेशल गोलाइमा बसेर पर्यटकहरूलाई फर्काउने, जनसाधारणलाई सचेत गराउने जस्ता विषयमा छलफल गरिएको थियो। यस सभापछि केही सदस्यहरू गएर खण्ड विकास अधिकारीसित भेटवार्ता पनि गरे। यसैगरी भिजन आहाले गोरुबथानले पनि कोरोना भाइरस रोकथामको निम्ति सचेतना कार्यक्रम सुरु गरेको छ। यस संस्थाका विभिन्न सदस्य विभिन्न नाका, चिया कमान, बस्तीतिर पसेर कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ भन्ने सन्देश दिन सुरु गरेका छन्। उनीहरूले सेनिटाइजर लगाइदिँदै मास्क पनि प्रदान गरिरहेका छन्। साथै आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राखौं भन्ने सन्देश पनि बाँडिरहेका छन्।
हाँ, हम देख रहे हैं जो आज तो मार्केट का डेट है, सबको गाइड करने के लिए हम लोग आया इधर, जो किसी से किसी को प्रॉब्लम ना हो, सब सेल्फ सैनिटेशन करके, सेल्फ डिस्टेंस मेंटेन करके, सोशल डिस्टेंस मेंटेन करके मार्केटिंग करें।
आज यो यहाँ पे तो जो लोग बाहर से बहुत कोई ऐसा हो रहा है कि जो भाई बहनी लोग बाहर में काम करने गया था, सब बाहर से वापस घर आ रहा है, तो वो एकदम उसका health checkup first of all कि वो कैसे हैं, यहाँ पे स्क्रीनिंग किया जा रहा है। ये एक ठो सेंटर यहाँ गोरुबथान का है, गोरुबथान साइड के लिए, जहाँ पे यह हमारा जो हेल्थ स्टाफ ड्यूटी में है स्क्रीनिंग कैंप में, एक ठो स्पेशल बस्ती, उधर जलढाका के साइड में कुमानी, ये सब जगह जो है मतलब मेन जो चेक पॉइंट्स है बाहर से अंदर घुसने का लोकेलिटी में, ये दो तो वहाँ पे स्क्रीनिंग हो रहा है। वहाँ पे अगर पेशेंट को बाहर से कोई टूरिस्ट का ऐसा आ रहा है, टूरिस्ट नहीं, यहाँ का भाई दाजू लोग ही बाहर जो काम करने गए थे वापस घर लौट रहे हैं, उनको वहाँ से अस्पताल भेजा जा रहा है चेकअप के लिए, ताकि उसका कोई लक्षण है कि नहीं, कोई इन्फेक्शन का।
कोरोना भाइरसलाई केन्द्र गरी राज्य सरकारले सोमबार बेलुकी 4 बजेदेखि राज्यमा लकडाउन घोषणा गरेपछि कालेबुङ सहरमा खाने पिउने अर्थात् ग्रोसरीका सामानहरू साथै सागसब्जी किन्नेहरूको भिडभाड देखिएको थियो।
अर्कोतिर कालेबुङ मोटर स्ट्यान्डमा अत्याधिक मानिसहरू सिलगढी झर्नको निम्ति आएकाले मोटर स्ट्यान्डमा वाहनहरूको अभाव सृजना भएको थियो। यस दिन लकडाउनको खबर फैलिएपछि भारी संख्यामा मानिसहरू सिलगढी जानको निम्ति आएका थिए। तर सानो सर्भिस वाहन लगायत बसहरूको अभावको कारणले मानिसहरूले वाहन नपाइरहेको अनि पाउनेहरू पनि खचाखच भएर सिलगढी गइरहेको दृश्य देखिएको थियो।
डुवर्सको चियाबारीहरूमा कार्यरत श्रमिकहरूलाई कोरोना भाइरसको महामारीबाट जोगाउन चियाबारी प्रबन्धन पक्ष अघि आएका छन्।
हाल चियाबारीमा कमान प्रबन्धन पक्षले श्रमिकहरूलाई अलग अलग मेला दिने गरेको र प्रत्येक श्रमिकहरूले रुमाल तथा मास्क लगाउन अनिवार्य गरिएको एवं कमानको पानीवाला र सरदारलाई हात धुन साबुन पनि प्रदान गरिएको चियाबारी श्रमिकहरूले जनाएका छन्। स्वास्थ्य सतर्कता अपनाउने क्रममा कालचिनी खण्डको मेचपाडा, चुवापाडा, भाटपाडा र राधारानी चियाबारीले स्वास्थ्य नियम पालन गरेको देख्न पाइएको छ।
अन्य बन्द चियाबारीका श्रमिकहरू नगदपत्ती टिप्न आउँथे, उनीहरू केही दिनको लागि बन्द गरिएको र सरकारी निर्देश पश्चात मात्र पुनः बोलाइने पनि कमान कर्तृपक्षले जनाएका छन्।
साथ साथ हम लोग का लाइन चौकीदार भी है, उससे भी हकाया जो ऐसा डिस्टेंस मेंटेन करके चलना है, लाइन सफा रखना चाहिए। और हम लोग इसमें प्लाकिंग मेला हो, कोई भी काम का मेला हो, कि काम का जगह हो, वहाँ पर जाकर हम लोग खुद प्लस हमारा चपरासी, हमारा बगान का सरदार, जो भी समझदार आदमी है, सब ये प्रचार में लगा हुआ है। जो पाती हो, पाती का काम हो कि कोई भी काम हो, थोड़ा डिस्टेंस मेंटेन करके वो लोग काम पकड़ा है। अभी थोड़ा देर पहले आप भी खड़ा था, सुन रहा था जो हम लोग बोल रहा था उन लोग को कि डिस्टेंस मेंटेन कर, वो जो पार्टिकुलरली ओजोन का टाइम में थोड़ा सर्टेन डिस्टेंस तो मेंटेन करे और उसका मेंटेन करके जो एक का बाद एक आए लाइन में आए और उसका थोड़ा सा माने स्प्रेडिङ ना हो, इस वो लोग का भी थोड़ा समझदारी में अभी आया। और हम लोग कोशिश में एकदम जारी है इसका, मतलब हर दिन हर समय में हर पल में हम लोग एक फॉलो अप कर रहे हैं।
मन्त्री रविन्द्रनाथ घोष सडकमा उत्री जनसाधारणलाई कोरोना भाइरसबाट सावधानी अपनाउने सन्देश दिँदै मास्क वितरण गर्नको साथै सेनिटाइजर बाँडेका थिए।
कोरोना भाइरसको बढ्दो आतंकबीच पश्चिम बङ्गाल सरकारले 23 मार्चदेखि 27 मार्चसम्मको निम्ति राज्यमा लकडाउनको घोषणा गरेका छन्। केन्द्र अनि राज्य सरकारले कुनै पनि हालतमा यस महामारीलाई अघि बढ्न नदिने पहल गरिरहेका छन् भने यसै कारण कोरोनाको रोकथामको निम्ति चारैतिर जागरुकता अभियान चलाइरहेका छन्। राज्यका उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोष स्वयं सडकमा उत्री मानिसहरूलाई मास्क लगाइदिँदै सेनिटाइजर प्रदान गरी साफसफाईमा ध्यान दिने अनुरोध गरिरहेका छन्। मन्त्रीले सोमबार कुचबिहारको देवानहाट इलाकामा जनसाधारणमा जागरुकता अभियान चलाएका छन्। तिनले बाटो हिँड्नेहरूको साथै दोकानदारहरू एवं जनसाधारणलाई मास्क वितरण गरे साथै सेनिटाइजर पनि दिएका थिए।
নাটাবাড়ি বিধানসভা কেন্দ্রের দেওয়ানহাট অঞ্চলে মানুষকে করোনা ভাইরাস নিয়ে সচেতন করতে এখানে এসছি। বাজারের লোক, রাস্তা পথ চলতি লোক, টোটোওয়ালা, অটোওয়ালা, গাড়িওয়ালা, সবার কাছে বলছি 5-6 বার সারাদিনে হাত ধুন, পরিষ্কার রাখুন, নিজেকে ঘরে রাখুন। আর যদি জ্বর জারি সর্দি কাশি হয়, সে শরীর ব্যথা করে, তাহলে স্থানীয় হাসপাতালে ডাক্তারের সাথে দেখা করুন। এবং আজকে বিকেল থেকেই লকডাউন ঘোষণা করেছেন মাননীয় মুখ্যমন্ত্রী। তার কথায় সাড়া দিয়ে তার ঘন্টায় ঘন্টায় তিনি যে বিবৃতি দিচ্ছেন সেগুলি টিভিতে আপনারা অনুসরণ করুন, ফলো করুন।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरीबुङ चामोङ समष्टि अन्तर्गत टर्जम चियाबारी कोठी गाउँ निवासी 115 वर्षीय युग पुरुष मैते राई अब रहेनन्।
भारतीय ब्रिटिस आर्मीमा कार्यरत रहँदा दोस्रो विश्वयुद्ध समेत लडेका तिनको निधनले एउटा युगको अन्त भएको अनुमान गरिएको छ। तिनको 7 वार्षिकी जन्मोत्सवको अवसरमा तिनलाई एकाधिक सङ्घ संस्थाहरूले सम्वर्धना पनि जनाइसकेको थियो। जोरबङ्लो सुकेपोखरी खण्डकै ज्येष्ठ नागरिक राईको निधनले क्षेत्रमा शोकको लहर छाएको छ।
मेरेबुङ चियाबारीको दुर्गम क्षेत्र मानिएको सालु बस्तीमा पनि नोभल कोरोना भाइरसलाई लिएर जनचेतना कार्यक्रम आयोजना गरियो।
Doctor Lawrence Basu, compounder Suraj Rai, Rabin Tamang, Sujana Gurung, प्रबन्धक मनोज कुमार प्रफुल्ल आदिले स्थानीय मानिसहरूलाई कोरोना भाइरस के हो, कसरी सर्छ, यसको लक्षण कस्तो हुन्छ तथा के कस्तो सतर्कता अपनाएको खण्डमा यसबाट सुरक्षित रहन सकिन्छ लगायतका विषयमा प्रकाश पारिएको डाक्टर बासुले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा पोखरेबुङ चामोङ समष्टि अन्तर्गत बुथ नम्बर 23 290 का सभापति दिपेन राई पुत्र शोकमा परेका छन्। तिनको एकमात्र छोरा अभिषेक राईको दुखद निधन भएको छ भने स्वर्गीय अभिषेक बेङ्गलोरको एउटा होटलमा कार्यरत रहेको बताइएको छ।
भारतीय ब्रिटिस आर्मीमा कार्यरत रहँदा दोस्रो विश्वयुद्ध समेत लडेका तिनको निधनले एउटा युगको अन्त भएको अनुमान गरिएको छ। तिनको 7 वार्षिकी जन्मोत्सवको अवसरमा तिनलाई एकाधिक सङ्घ संस्थाहरूले सम्वर्धना पनि जनाइसकेको थियो। जोरबङ्गलो सुकेपोखरी खण्डकै ज्येष्ठ नागरिक राईको निधनले क्षेत्रमा शोकको लहर छाएको छ।
सुकेपोखरी थाना अधीनस्थ पुलिस आउटपोस्ट नागरिक फार्मको तत्वाधानमा कोरोना भाइरसको लक्षण र रोकथामबारे मानिसहरूलाई जानकारी गराउँदै नागरिक फार्म, एभन ग्रोभ, मगरजोङ तथा धजे चियाबारी र धजे बस्तीमा व्यापक पोस्टरिङ गरियो। एएसआई दिपेन जोशी तथा सिभिक भोलिन्टियर्सको उपस्थितिमा सम्पन्न कार्यक्रमबीच सर्वसाधारणमा पर्चा पनि वितरण गरिएको ओपी प्रभारी जोशीले बताएका छन्। कोरोना भाइरसलाई गाउँघरमा कसरी रोकथाम गर्ने र श्रमिकहरूलाई पनि कसरी सुरक्षा गर्ने भन्ने विषयमा आज पुमोङ चियाबारी 2-3 नम्बर धुरा ग्राम सुधार समितिको तर्फबाट भेटवार्ता सम्पन्न भयो।
बगानको प्रबन्धकसँग चर्चा गर्दै अनि तकदाह बीपीएचसीका सीएमओएचसँग उनीहरूको सरकारी तौरमा आम जनतालाई के कस्तो सुविधा उपलब्ध छ यस विषयमा जानकारी लिनुको साथै आरआर ब्लक बीडीओ र थाना प्रभारीसित पनि केही चर्चा र एरियालाई सतर्क राख्नुपर्ने भेटवार्तामा छलफल गरियो। सभापति ललित राई, सचिव दिपेन राई, उपसभापति अतित गुरुङ, कोषाध्यक्ष कृष्ण बहादुर गुरुङ, युवराज गुरुङ, श्याम सार्की, किशोर गुरुङ आदि उक्त भेटवार्तामा उपस्थित रहेका थिए।
परिसरलाई नै हामी स्प्रे गरेर गाउँलाई एउटा शुद्ध पार्ने एउटा निधो गरेको छौँ र भोलि हामी साँझ यो कार्यक्रम गर्दैछौँ र भोलि हामी विभिन्न यस रोगसित कुन तरिकाले हामीले यसलाई हाम्रो मान्छेलाई आफूलाई कसरी सुरक्षित राख्छौँ र यसको निम्ति सम्बन्धित निकायहरूसित पनि एउटा जोगाजोग गर्ने र कहाँ कहाँबाट के के सहयोग छ त्यो विषयमा पनि हामी सम्पर्क गर्ने र सम्पर्क गरिसकेपछि सम्पूर्ण गाउँ क्षेत्रमा के कस्तो सुविधा उपलब्ध हुने रहेछ भनेर यो पनि जागरुक गराउने र यसको सम्पर्क जति पनि नाम नम्बरहरू छ यो पनि हामी उहाँहरूलाई विस्तृत रूपमा एउटा नोटिस मार्फत नै जग्गा जग्गामा टालेर यसको पनि जानकारी गराउनेछौँ भन्ने आज हामीमा सरसल्लाह भइसकेको छौँ। र अर्को कुरो विशेष गरी एउटा दार्जिलिङ यहाँको एउटा आर्थिक एउटा विकटताले गर्दाखेरि प्रत्येक गाउँ समाज प्रत्येक घर परिवार प्राय प्राय नै यहाँदेखि बाहिर जुन प्रकारले एउटा आय स्रोतको निम्ति उहाँहरू जानुभएको छ र उहाँहरू पनि आजको यो आतङ्कित यो भाइरसले आतङ्कित भएर उहाँहरू घर फर्किने स्थितिमा छ र उहाँहरूलाई पनि कुन स्तरले कुन तरिकाले घर फर्किने, घर फर्किनु अघि कुन कुन एउटा सुरक्षाको साधनहरू अपनाउने यो कुरोहरू उहाँहरूलाई जनाइसकेको छौँ। र अहिले जुन भारत सरकारले पनि सम्पूर्ण देशवासीलाई एउटा सुरक्षाको निम्ति जग्गा जग्गामा एउटा मेडिकल चेकअप, जग्गा जग्गामा जति पनि योसित सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसनमा लानेको जुन प्रावधानहरू छ यो सम्पूर्ण कुरोहरू पनि हामीले आजको सभामा सबैलाई एउटा जानकारी पनि गरायौँ।
कोरोना भाइरसको बढ्दो आतंकको कारण भोलि अर्थात् 24 मार्च 2020 मंगलबारको दिन हुने दलमोर प्रिमियर लिग 2020 स्थगित गरिएको छ।
कोरोना भाइरसको आतंकबीच प्रिमियरको फाइनल खेल सम्पन्न गरिन नसकिने अनि फाइनल कहिले हुन्छ भन्ने विषयमा निश्चित नभएको प्रिमियर लिगको आयोजकको पक्षबाट स्वागत थापाले जानकारी गराएका छन्।
विशेष गरी हाम्रो दलमोर प्रिमियर लिगको कोर कमिटीको आज एउटा आपतकालीन एउटा सभा बसियो। विशेष गरी विश्वभरि नै जुन कोरोना भाइरसले आतङ्क मचाइरहेको छ, यसै विषय लिएर हामी दलमोर प्रिमियर लिग कोर कमिटी आज यो निर्णय लिन बाध्य बनेका छौँ कि जो भोलिको दिनमा हुन गइरहेको दलमोर प्रिमियर लिगको जुन फाइनल छ त्यो फाइनललाई हामी स्थगित गर्दैछौँ र जबसम्म हाम्रो पुरा भारत देशमा कोरोना भाइरसको सङ्क्रमणदेखिको बाँच्ने कुनै एउटा उपाय निस्किँदैन, जबसम्म हामीले सुरक्षित महसुस गर्दैन तबसम्म हामी यो दलमोर प्रिमियर लिगको फाइनललाई यो दिन गर्छौँ भनेर भन्दैनौँ। त्यो कुरोलाई हामी पछि नै लिएर जान्छौँ। स्थिति सामान्य भए पश्चात मात्रै हामी दलमोर प्रिमियर लिगको फाइनल गर्न लागिरहेका छौँ।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ?
हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।